नेपाल मगर सङ्घले सबै 100% नै कार्यक्रम सकेको छ। त्यसका लागि म आयोजक टिमलाई बुटवल उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
मातृभाषा बोल्नेहरूको भाषाको संरक्षण हामीले के गर्यौँ? दुईटा कुरा गर्यौँ, भाषाको तालिम गर्यौँ, सांस्कृतिक कार्यक्रमको तालिम गर्यौँ। तर यो वेशभूषाको अघि भन्नुभयो, यो सबै ड्रेसहरू बाहिरबाट आएको छ, यही तालिम गरेर हामी आफै उत्पादन गर्ने कहिले गराउने त्यो कुरा बाँकी छ। फेरि तपाईँहरूको मात्रै होइन, ओहो मगर समुदायलाई मात्र कति माया गरेको भन्नुलाई यो सबैको अधिकारलाई हो। ब्राह्मण क्षेत्रीको खैँजरी मजुरा, क्षेत्री समुदायको सराई नाच, मगर समुदायको मारुनी झाम्रे र भाषाको तालिम, गुरुङ समुदायको भाषाको तालिम र घाँटु नाच, थारू समुदायको झुमरा नाच, मयुर नाच र भाषाको तालिम, नेवार समुदायको धिमी बाजाको तालिम र भाषाको तालिम, अहिले थकाली र छन्तेल समुदायको पनि अबको वर्ष जोड्दैछौँ। उहाँहरूको निवेदन पहिले आएको थिएन। तामाङ समुदायको तामाङ सेलो र तामाङ भाषाको पनि जोड्दैछौँ। तिनटाको अब यो पटक थप्दैछौँ। त्यस बहुजाति बहुभाषिक समुदायको भाषाको तालिम, उहाँहरूको सांस्कृतिक पहिचानको कार्यक्रमहरू र वेशभूषाको निर्माणको तालिम सम्पन्न गरेर बुटवललाई सांस्कृतिक सहरका रूपमा विकास गर्ने हाम्रो लक्ष्य हो। किनभने अहिलेको युगमा हामीले भौतिक पूर्वाधारको कुरा गरेका छौँ। बाटोघाटो कस्तो बन्यो, पुल कस्तो बन्यो, यी कुराको धेरै छलफल गर्यौँ। तर हाम्रो भाषामा कहाँनिर सुधार भएन, कति हाम्रो भाषाहरू हराउँदै गएको छ। मैले त यसमा अझै यो तालिममा पर्याप्त हामीलाई रकम छुट्याउन अलिक समस्या भएर न यसको लिपि सबै लिपिमा जानुपर्छ।
यहाँहरू सबैलाई म फेरि पनि भन्छु, भोलिका दिनमा हामी अब रूपन्देहीका मगर कसरी जाने भनेर एउटा सल्लाह गरौँ।
खेतचारी होइन, हजुरहरूले एक महिनासम्म तालिम गरेर बल्ल यो प्रमाणपत्र पाउनुभएको छ। र आउने दिनहरूमा पनि हजुरहरूले यस्तै भाषा प्रशिक्षण सिक्दै जानुभयो भने कोही एक महिना, कोही 3 महिना भाषा प्रशिक्षण सिकेर तालिम गरेर यो प्रमाणपत्र पाउनुभयो भने हजुरहरूले पनि कुनै दिन यस्तै वापा मापाको रूपमा अगाडि आएर हजुरहरूले परिचय दिन सक्नुहुनेछ। आफ्नो भाइ बहिनीसित, आफ्ना वल्तिर पल्तिर दाजुभाइ दिदीबहिनीहरूसित पनि यो बोल्नुपर्छ। यदि हामीले यहाँ सिकेर कापीलाई नोट गरेर घरबाट त्यतिकै राख्यो भने यो काम छैन। त्यस कारणले गर्दा हामीले जो यहाँ आएर सिकेका छौँ त्यो चाहिँ हामीले त्यसलाई घर गएर दाहिने बायाँ अरूहरूसित पनि बोल्ने गरियो भने हामीले त्यसलाई भाषा सिक्न सकिन्छ।
समुदायभित्र अन्तर्घुलन हुनु पर्यो कि जहाँनिर गोलो घर थियो नि ओह्रालो जक्कदी जाने बाटोमा होइन, अहिले घर पनि रहेछ, त्यो घर अर्कै भएछ। कार्यक्रम राखेको हो कि सबै बसाइ सरेर आयो, गाउँ सधैँ एउटा थियो। अघि भन्नुभयो बागलुङमा गुल्मीमा हामी त भाषै बोल्दैन भन्यो, गुल्मीमा एकछिनमा बोल्नुहुन्छ।